नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले सुशासन दिन सकेको र एक वर्ष सफलताको साथ सम्पन्न गरेको भनेर अझै गर्व गरिरहेको छ। वर्ष दिन हामीले निकै राम्रो काम गऱ्यौँ भनेर उसले फेहरिस्त पनि प्रस्तुत गरेको छ, भाषणमै पनि लिखित रूपमै पनि। तर यसरी फेहरिस्त प्रस्तुत गरिरहँदाखेरि आम जनता चाहिँ भनिरहेका छन्, एउटा सार्वजनिक सवारी साधनको भाडा दर पनि चित्त बुझ्दो ढङ्गले यदि घटाउन सक्दैनौँ भने कसरी सुशासन हुन सक्छ सरकार भनेर आम मानिस प्रश्न गरिरहेका छन्। सामान्यतः इन्धनको भाउ 5 रुपियाँ घटबढ भएपछि भाउ घटाउनु या बढाउनु पर्ने हुन्छ। यातायात व्यवसायीहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ सरकारले। तर सरकार मौन बस्यो, सुशासन भइरहेकै छ, जनता खुसी छन्, सुखी छन् भनेर अनि दुध र भात खाएकै छन् भनेर यस्तो आनन्दसँग ढुक्कसँग सरकार बस्यो कि जसले गर्दाखेरि उसले औसतमा 18 रुपियाँ इन्धनमा भाउ घटिसक्दाखेरि पनि यातायातको भाउ समायोजन गर्नुपर्ने आवश्यकता देखेन। बल्ल बल्ल उसले भाउ घटायो, त्यो पनि 1 रुपियाँ। यसरी एक एक गरेर दुई पटक 2 रुपियाँ बल्ल भाउ घटाएको छ सरकारले सार्वजनिक यातायातको भाडाको, जसलाई आम जनताले चाहिँ जिस्काएको भनेर टिप्पणी गरेका छन्। के साँच्चीकै सरकारले भाउ घटाउनको लागि यति हामीले पहल गर्यौँ भनेर जिस्काएकै हो त आम जनतालाई, वा उसले सक्दो भाडा दर घटाएको के हो वास्तविकता? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सरकारले फेरि यातायातको भाडा दर घटाएको छ 1 रुपियाँ, खासमा 72 पैसा हो, तर कम्प्रोमाइज गरेर 1 रुपियाँ घटाएको भनेको छ। त्यो कसरी रहेछ त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हिजोबाट चाहिँ सार्वजनिक सवारी साधनको भाडा घटेको छ। अहिले तत्काल हिजो गरेको निर्णयअनुसार चाहिँ हामीले यात्रुवाहक सवारी साधनमा 2.03%, यो मालवाहकमा चाहिँ पहाडमा 4.37% र तराईमा 5.28% चाहिँ यो भाडा घटेको छ। त्यसै गरिकन पर्यटकीय साधन र ट्याक्सीको सवालमा चाहिँ 1.62% चाहिँ भाडा हिजोबाट लागू हुने गरी घटाइएको छ विभाग मार्फत।
जस्तो 2065 साल फागुन 29 गतेदेखि चाहिँ एउटा वैज्ञानिक भाडा विधि अनुसार चाहिँ भाडाको समायोजन हुने एउटा नियम छ। तर अहिले सरसर्ती हेर्दाखेरि जुन भाडा घट्दै आएको छ त्यो चाहिँ अलिकति व्यवहारिक पनि छैन। पैसामा घट्दाखेरि त्यो दिनेलाई पनि गाह्रो, लिनेलाई पनि गाह्रो। के छ यो यति थोरै रुपियाँ घटेको छ, अलिकति केही रुपियाँ मात्र पैसामा भनौँ न, यो कतिको व्यवहारिक छ, यो कतिको मापदण्डै अनुसार हो कि व्यापारीलाई अलिकति आफ्नो फेभरमा राखेर सर्वसाधारणले बायस गर्ने टाइपको के छ सर?
होइन, यो वास्तवमा यो तपाईँले भन्नुभयो, तपाईँलाई जानकार छ, जानकार हुनुहुन्छ। 65 सालमा लागू भएको वैज्ञानिक भाडा दर जो छ त्यो नीति अन्तर्गत रहेर विभागले भाडा बढाउने काम गर्छ अथवा घटाउने काम गर्छ, समायोजन गर्ने कुरा गर्छ। यस अन्तर्गत हामीले 69 साल फागुनको 25 गते एकचोटि गऱ्यौँ र दोस्रो पटक भनेको 71 पुसको 9 गते र तेस्रो पटक हिजो गऱ्यौँ। हामीले 3 पटक भइसक्यो यो वैज्ञानिक भाडा दरको मापदण्ड अन्तर्गतको चाहिँ हामीले भाडा समायोजन गरेको। र यसमा के छ भने जति त्यो क्यालकुलेसन गर्दा जति आउँछ फ्याक्ट एमाउन्ट त्यही नै हामीले चाहिँ डिस्क्लोज गर्ने हो। र त्यसमा पनि अहिले तपाईँलाई जानकारी छ, काठमाडौँ उपत्यकाको सवालमा चाहिँ पर्सेन्टेज घटाउँदाखेरि जस्तो 2.3% घटाउँदाखेरिमा चाहिँ के भइदियो भने 14 रुपियाँ लिइरहेको सवालमा 13 रुपियाँ 72 पैसा चाहिँ हुन आउँछ। तर हामीले 13 रुपियाँ 72 पैसा भनेका छैनौँ। वैज्ञानिक भाडा दर अनुसार चाहिँ 13 रुपियाँ 72 पैसा आउँछ मिनिमम रकम, तर 13 रुपियाँ 72 पैसा नभइकन 13 रुपियाँ लिने भनेर विभागले निर्णय गरेको छ। तर आगामी दिनमा क्यालकुलेसन गर्दाखेरि फेरि हामीले 13 रुपियाँ 72 पैसाबाटै गर्छौँ है फेरि क्यालकुलेसन चाहिँ, किनभने वैज्ञानिक भाडा दरबाट निक्लिएको त्यो सूत्रले निकालेको अङ्क भनेको 13 रुपियाँ 72 पैसा हो र हामीले लिनलाई चाहिँ नागरिकहरूले तिर्ने भनेको 13 रुपियाँ हो।
जस्तो यो घट्दा मात्र यस्तो हो कि जस्तो बढ्दाखेरि अस्ति 7 प्रतिशतसम्म बढ्ने अवस्था थियो।
होइन, तपाईँले हेर्नुहोला, हाम्रो यो जुन वैज्ञानिक मापदण्ड जो छ भाडा दर निर्धारण सवालमा बढ्दा पनि यही हो, घट्दा मात्रै होइन, बढ्दा पनि तपाईँहरूले हेर्नुहोला। जस्तो यसमा के छ भने मापदण्डमा दुईवटा कुराहरू रहन्छन्, एउटा भेराबल कस्ट छ, एउटा फिक्स कस्ट छ। भेराबल कस्ट र फिक्स कस्ट अन्तर्गत यो इन्धन भनेको भेराबल कस्टभित्र पर्छ। सवारी साधन चल्दा मात्रै खर्च हुने कुरा इन्धन खर्च हुन्छ, त्यसको वेटेज, इन्धनले जति वेटेज दिएको छ त्यो इन्धनको वेटेजले मात्रै भाडा निर्धारण हुने होइन, त्यहाँ विभिन्न कम्पोनेन्टहरू छन्। त्यस्तो हेर्दाखेरिमा तपाईँले भोलि इन्धनको मूल्य बढ्दाखेरि पनि यही अन्तर्गत नै बढ्छ, यो त्यो चाहिँ यो मापदण्डभन्दा तलमाथि हामी जाँदैनौँ।
व्यवसायहरू सन्तुष्ट छन् यो भाडा दरमा? के के छ?
होइन, यस्तो छ, व्यवसायहरू सन्तुष्ट नहुने कुरै छैन, किनभने उपत्यकाभन्दा बाहिर लामो तथा छोटो दूरीमा चल्ने सवारी साधनको जो हामीले निर्धारण गरेको मापदण्ड छ, जुन भाडा दर छ, त्यो लागू भइसकेको छ आजैबाट, उहाँहरूले स्वीकारिसक्नु भएको छ। काठमाडौँ उपत्यकाको सवालमा उहाँहरूको भनाइ के छ भने क्यालकुलेसन गर्दा 13 रुपियाँ 72 पैसा आउँछ भने 13 रुपियाँ 72 पैसा लिनु पऱ्यो, किन 13 रुपियाँ भनेर उहाँहरूको माग छ। तर उहाँहरूले त्यो माग आफ्नो व्यावसायिक धर्म कर्म मर्मको आधारमा भन्नुभएको होला, उहाँले स्वीकार्नुहुन्छ। 13 रुपियाँ भनेको उहाँ 13 14को ठाउँमा 13 लिने कुरामा उहाँहरूले मलाई विरोध गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने भोलिको दिनमा भाडा समायोजन गर्ने क्रममा हामीले आधार चाहिँ 13 रुपियाँ 72 पैसालाई नै लिन्छौँ।
4 महिनाको बीचमा 8 पटक इन्धनको भाउ घट्यो। 8 पटक इन्धनको भाउ घटिसक्दाखेरि अहिले अवस्था के छ भन्ने कुराका बारेमा जगजाहेर रहि नै रहेको छ। त्यो पनि ढिला गरी गरिकन भाउ घटेको छ र पनि स्वचालित मूल्य प्रणाली भनेर सरकारले भनेको नै छ र यो एक ढङ्गले अघि बढेको छ जसो तसो आफ्नो तालमा। तर यही दरमा अनि यही अनुपातमा सार्वजनिक सवारी साधनको भाडा दर चाहिँ किन घट्दैन त? सवाल उठ्नु स्वाभाविक नै हो, अपेक्षा हुनु स्वाभाविक नै हो, तर पहल नहुनु चाहिँ उदेक लाग्दो कुरा छ। किन सरकार व्यवसायीहरूको अधीनमा रह्यो? उसले जे भन्यो, उसले जस्तो खालको दबाब दियो, त्यस्तै प्रभावमा सरकार किन पर्यो? के सरकारले सुशासन दिने भनेको व्यवसायीले जे भन्छन् त्यही कुरा मान्ने हो वा आम जनताको मुख हेरेर उनीहरूतर्फ फर्केर उनीहरू के चाहन्छन्, उनीहरू के सोच्दछन् त्यसतर्फ ध्यान दिने हो? अब सरकारतर्फ प्रश्न तेर्सिएको छ। सरकार उदासीन छ, मौन छ, आफ्नै रफ्तारमा अघि बढिरहेको छ। यसलाई जवाफ दिनुपर्छ भन्ने पनि उसले ठानेको पनि छैन, सोचेको पनि छैन। अनि अहिले बल्ल बल्ल 1 रुपियाँ भाउ घट्दाखेरि पनि ठुलै काम गरेको जस्तो सरकारले डङ्का पिटेको छ र व्यवसायीहरू चाहिँ यसमा पनि भनिरहेका छन् खासमा 72 पैसा हो घटेको, हामी घटाउने पनि 72 पैसा नै हो भनेर व्यवसायीले यसो भनिरहँदाखेरि भर्खरै हामीले प्रसारण गर्यौँ जहाँ सरकारका प्रतिनिधि भन्दैछन् 1 रुपियाँ घटेको हो र त्यो लागू भयो भनेर। अनि व्यवसायी अब भन्दैछन् हामीसँगैको कुराकानीमा 72 पैसा हो घटेको, त्यही पैसा मात्रै घटाइन्छ भनेर।
सरकारले के भन्ने हामीले के भन्ने होइन, त्यो सरकारले जो नीति निर्माण गरेको छ त्यो नीति निर्माण अन्तर्गत आउने निर्धारण हुने भाडालाई हामीले मान्ने कुरा हो। अब भाडा निर्धारण नीतिमा एक थरी हिसाब देखिने, त्यसपछि एक थरी मान्नुपर्छ भन्ने आग्रह गर्ने त्यो राम्रो कुरा हुँदैन। त्यो कुरा मैले तपाईँ मार्फत यसभन्दा पहिला पनि स्पष्ट पारिसकेको थिएँ महासङ्घको दृष्टिकोणको विषयमा। अर्को कुरा के भन्दाखेरि हामीले 72 पैसा 13 रुपियाँ 72 पैसा हिसाबमा हुन आउँछ, त्यो सरकारले भनेको सत्य हो। त्यो 13 रुपियाँ 72 पैसा आइसकेपछि त्यसलाई 14 रुपियाँ लिनुपर्छ। 13 रुपियाँ 49 पैसा आयो भने फेरि 13 रुपियाँ लिनुपर्छ। 13 रुपियाँ 51 पैसा आयो भने 14 लिनुपर्छ। त्यो एउटा करिब 2065 सालको एउटा वैज्ञानिक भाडा नीतिको एउटा प्रक्रिया हो। त्यस अन्तर्गत रहेर सरकारले भाडा 65 सालदेखि करिब 69 साल 11 महिना 25 गतेसम्म निरन्तर त्यो भाडा त्यही नीति अन्तर्गत सञ्चालन गर्दै आयो र हामीले मान्दै आइरहेका छौँ, मान्नुपर्छ। अरू करिब 69 11 25 गतेदेखि झन्डै 27-28 महिना भयो होला, सबै समग्रमा भाडा निर्धारण भएको छैन।
तर पनि अहिले करिब कार्तिक मङ्सिरपछि पेट्रोलियम पदार्थमा गिरावट भइसकेपछि त्यसको आधारलाई प्रभाव पार्ने मात्रै प्रतिशतको आधारमा भाडा समायोजन भयो। 71 9 गते पनि समायोजन भयो, त्यो 1% भएको थियो र उपत्यकामा 15 पैसा मात्रै हुन्थ्यो। र त्यतिखेर हामीले सरकारको आग्रह अनुसार 1 रुपियाँ घटायौँ, 15बाट 14 गऱ्यौँ। र अहिले फेरि 10 महिना 25 गते पुनः फेरि भाडा समायोजन भयो। त्यस क्रममा आइपुग्दा 2 रुपियाँ 0.3 यात्रुवाहकको हकमा भाडा चाहिँ घट्ने रह्यो र मालवाहकको हकमा समथिङ 4 रुपियाँ र समथिङ 5 रुपियाँ दुईवटा रुटको अवस्थालाई अध्ययन गरेर गरेको छ। ट्याक्सीको हकमा 1 रुपियाँ .64 पैसा छ। तर जति सरकारले हिसाब निर्धारण गरेर ल्याएको छ त्यो मात्रै हामीले मान्नुपर्छ र त्यो मात्रै मान्ने हो।
जस्तो भाडा कार्यान्वयन भएको छैन भनिरहेको छ नि, जस्तो 1 रुपियाँ सरकारले घटायो, तपाईँहरू त्यसलाई मान्न तयार हुनुहुन्न, कार्यान्वयन पनि भइरहेको छैन।
हुँदैन कार्यान्वयन। त्यो सरकारले जुन नीति छ त्यो नीति अन्तर्गत भाडा निर्धारण गर्नु पर्यो र त्यो भाडा निर्धारण भइसकेपछि हामीले मान्नुपर्छ। भाडा एक थरी निर्धारण गर्ने 10 महिना 25 गते हाम्रो उपस्थितिमा सरकारले आफ्नो त्यो जुन वैज्ञानिक नीति छ, सरकारले निर्धारण गरेको मापदण्ड छ, त्यो मापदण्ड अनुरूप सरकारले 10 महिना 25 गते भाडा निर्धारण गरेको छ। र 81 फेरि 27 गते 2 दिनको बिचमा त फेरि पेट्रोलियम पदार्थ घटेको त होइन, अनि 27 गते फेरि थप 1 रुपियाँ घटाइदिनु पर्यो उपत्यकाको हकमा भनेर सरकारले भनेर अनि हामीले स्वीकार्नुपर्छ भन्ने छैन,
सरकारले घटाएको 1 रुपियाँ भाडा तपाईँहरू मान्न तयार हुनुहुन्न।
बिल्कुल छैन। जति नियममा आउँछ, जे प्रक्रियामा आउँछ त्यही मात्रै लिने कुरा हो र सरकारले त्यही गर्नुपर्छ। आफ्नो नीति नियम सरकारले पालना गर्नुपर्छ, सरकारले निर्धारण गरेको नीति नियम त्यसपछि सबै लागू गर्ने हो।
नयाँ भाडा लिस्ट पठाउनु हुँदैछ होला, पठाउँदाखेरि चाहिँ के अनुसारले पठाइरहनु भएको छ त्यसो भए?
अब हामीले 10 महिना 25 गतेको सरकारले गरेको निर्धारण गरेको भाडा लिनको लागि सरकारले हामीलाई पत्रचार गर्यो भने ती अनुरूपमा हामीले फेरि नयाँ भाडा लिस्ट पठाउँछौँ। अहिलेसम्म हामीले नयाँ भाडा लिस्ट पठाएको पनि छैनौँ, सरकारले पनि हामीलाई नयाँ भाडा लिस्ट पठाएको छैन। जुन 10 महिना 25 गतेभन्दा अलावा त्यो बिचमा पेट्रोलियम पदार्थ घटबढ भएको पनि छैन, त्यो आधारमा पठायो भने हामी लागू गर्छौँ। मिडियामा पत्र पत्रिकामा सुन्नमा आएको छ कि 1 रुपियाँ घटाउनु पर्यो, 14बाट 1 रुपियाँ सिधै घटाउनु पर्यो भन्ने कुरा आएको छ। त्यो कुरा लागू हुँदैन।
जस्तो सरकारले त मङ्गलबारदेखि लागू हुने गरी नै भनेको थियो नि त,
लागू हुने गरी भनेर लागू हुँदैन नि। लागू हुने गरी भने जबरजस्ती लागू गरेर हुन्छ? जो एउटा प्रक्रिया नियम त्यही सरकारले निर्माण गर्ने अनि फेरि आफ्नो अनुकूलमा फेरि अर्को निर्णय गर्ने, त्यो पनि कहीँ लागू हुन्छ? निजी क्षेत्रको व्यवसाय भनेर के सरकारले तहस नहस पार्ने, समाप्त पार्ने, जे इच्छा लाग्छ त्यही गर्न मिल्छ? नीति नियम बनाइसकेपछि त्यो घट्दाखेरि पनि बढ्दाखेरि पनि कुनै विवाद नरहिकन स्वचालित रूपबाट त्यो समायोजन हुनुपर्छ, चाहे घट्दा होस् चाहे बढ्दा होस्। त्यही नीतिलाई हामीले मानिरहेका छौँ। सरकारले पनि अहिलेपछि त्यही नीतिलाई मान्ने, अहिले पनि सबै देशभरि त्यही नीतिलाई मान्ने। उपत्यकामा 1 रुपियाँ घट्दिनुहोस् भन्ने कुरा त कोही उपयुक्त हुन्छ?
विनिमयको आधारमा तपाईँहरू चाहिँ त्यसमा मान्नुहुन्न, यो बनिदियोस् भनेर चाहिँ सरकारले विनिमय गरेको, तपाईँहरूलाई चाहिँ झुकाव गरेको भनेर मान्ने पक्षमा हुन्न, नीतिमा
हुँदैन, त्यो गर्नै हुँदैन। त्यसले सबै भोलि भोलि प्रक्रिया बिग्रन्छ। हामीले तपाईँको भोलि फेरि 13 रुपियाँ 20-30 पैसा भयो भने 14 लिनुहोस् भन्ने, 14 रुपियाँ 20 पैसा भाडामा आयो भने 15 लिइदिनु पर्यो, हामीलाई दिनु पर्यो भन्ने हामी सरकारसँग भन्ने, त्यस्तो भयो भने त राम्रो भएन।
जस्तो 14 रुपियाँ भनेको छ, अझै पनि 15 रुपियाँ उठाइरहेको भेटिन्छ नि, त्यसलाई चाहिँ के गर्नु?
त्यसको लागि त अनुगमन गर्नुपर्छ सरकारले, हामीले पनि साथ दिन्छौँ। जो 14 रुपियाँ भनिएको छ 15 लियो भने त्यो कारवाही हुन्छ, त्यो गलत हो, त्यसको लागि सरकारले अनुगमन गर्नु पर्यो अनि हामीले पनि सहयोग गर्छौँ।
विद्यार्थी डिस्काउन्ट पनि पाइरहेको अवस्था छैन भन्छन् कता कता।
विद्यार्थी डिस्काउन्ट पनि पाइरहेको छ, तर के छ भन्दाखेरि यस विषयमा धेरै समस्या आइरहेको छ। विद्यार्थीहरूलाई पनि त्यसले समस्या बनाएको हुनसक्छ, हामी व्यवसायलाई थुप्रै समस्या बनाएको छ। नक्कली विद्यार्थी परिचय पत्रको कारणले धेरै असहजता निर्माण गरेको छ। त्यसको समस्यामा आएर हामी व्यवसाय र मजदुरले बेहोर गर्नु परेको छ, तर हामीले सहुलियत दिएका छौँ, त्यसमा कुनै समस्या छैन।
सरकार भन्छ 1 रुपैयाँ घटाइयो भनेर, यसलाई उसले ठूलो उपलब्धि मानेको थियो। व्यवसायीहरूले त्यहीँनेरि नै जवाफ दिएका छन्। तत्क्षण केवल 72 पैसा मात्रै घटेको हो भनेर। अनि आम उपभोक्ता गुनासोको पोको लिएर हिँडिरहेका छन्। उनीहरू भन्न थालेका छन् 72 पैसा पनि होइन अनि 1 रुपैयाँ पनि होइन, हिजो जति थियो अहिले पनि त्यति नै पैसा लिएका छन् व्यवसायीले, कहीँ घटेकै छैन, घट्ने नामो निशान पनि छैन भनेर। अब अनुगमन गर्ने कसैले? अनि अनुगमन किन भइरहेको छैन? के सरकारलाई अब यसको लागि पनि दबाब दिनै पर्ने हो त? हामी कुराकानी गर्दैछौँ यातायात व्यवसायीको यो भाडा दर घटाउने कुरामा किन आनाकानी गरिरहेका छन् भन्ने बारेमा, र यति बेला चाहिँ हामी प्रस्तुत गर्दैछौँ ती मानिसहरू जो भन्दैछन् भाडा दर घटेको छैन भन्ने, किन कसरी, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
सरकारले मात्र घटाएर भएन नि, मान्छेले नि घटाउनु पर्यो नि। मान्छेले घटाएको छैन, गाडी यातायात सङ्घले घटाएको छैन। मार्कामा त हामी जनता नै छौँ, सामान्य जनता नै।
उही पहिलेकै भाडा तिरिरहनु भएको छ?
पहिलेकै तिरेर, आज मैले पहिलेकै तिरेर आएँ।
पेट्रोलियम पदार्थको जुन मूल्य घटेको छ त्यो अनुसार भाडा दर चाहिँ त्यो सही दरमा घटेको जस्तो लाग्दैन।
यो त एकदमै तपाईँको के हो त भन्दाखेरि जुन समायोजन गर्नुपर्थ्यो पेट्रोलियम पदार्थको जुन जसरी मूल्य चाहिँ घटिरहेको छ त्यसको मात्रामा भाडा दर चाहिँ एकदमै कम छ। यसमा चाहिँ सरकारको यो अलिकति अवैज्ञानिक चाहिँ यो अवैज्ञानिक निर्णय हो।
यो पेट्रोलको मात्रै कि यो हरेक कुरोमा चाहिँ यो पेट्रोल भन्दा अझ निच कामहरू चाहिँ भइराखेको छ। अनि यो कुरो त अब यो पेट्रोलको मात्रै हो र हरेक चाहिँ देशको चाहिँ हरेक सामान हरेक व्यवहारमा यस्तै भइरहेको छ।
क्वेसन बुझ्यो त होइन, गाडी भाडाको
गाडीमा त त्यो एकदम सन्दर्भ छैन यसमा, किनभने पेट्रोलको घटेको पहिलेदेखि नै हो। बल्ल अहिले चाहिँ त्यो बोल्दैछ त्यही पनि ज्यादै कम मात्रामा त्यो यति साह्रो त कम गर्नुहुन्न, किनभने अलिकति बढी घटाउनु पर्छ नि। यति उसले बढाउँदाखेरि बढी बढाउने, अब घटाउँदा चाहिँ अब त्यो कम भयो क्या। यो जति तेलमा घटिया छ त्यति भाडा घटाएको छैन। यो सन्दर्भ चाहिँ म देख्दिनँ।
गाडी भाडाको रेट चाहिँ एकदमै सरकारले चाहिँ एकदमै गलत कुरा गरिरहेको छ होइन। टेन्टेटिभ अझै 25-30% घट्नुपर्ने हो।
त्यो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा जसरी मूल्य घटिरहेको छ र नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा 1% पेट्रोल डिजलको मूल्य बढ्दा पनि गाडी भाडा एकदम अनपेक्षित तरिकाले बढाउने गर्छ भने नेपालको सन्दर्भमा जम्मा 2%, 2-2.5%को दरले घटाएको छ। त्यो एउटा सर्वसाधारणको आँखामा छारो हाल्ने किसिमले गरिएको निर्णय हो। त्यसैले यो कालो बजारले विभिन्न ठाउँमा भएको कालो बजारलाई रोक्नुपर्छ। सरकारले यसका निमित्त सम्पूर्ण सञ्जालहरूले एकदम तयारीका साथ परिचालन गर्नुपर्छ, होइन भने यसले चाहिँ उपभोक्ताको हित हुँदैन।
समायोजना।
यो त घटाउने कुरामा नियत मात्रै हो, यो त गाँसै के घटाएको छ र त? सरकारले त्यो देखाउने मेलो मात्रै हो, हेर्नुहोस्, देखाउने यसो घटाए भन्ने मात्रै हो, त्यो घटेको छैन केही पनि। त हामीलाई पैसा तिर्ने 15 रुपियाँ तिर्ने 15 तिर्नु परेछ, 13 तिर्नु परेन। हेर्नु भन्नुलाई 13 रुपियाँ भन्छन्, तर 13 15 तिर्नुपर्छ। अनि त केही घटेको छैन।
जुन ढङ्गले यो भाडा घटाइनु पर्थ्यो त्यो ढङ्गले घटाएको छैन होइन। त्यसमा यो सरकारको लाचारीपन नै हो र घटाएको भाडालाई पनि यथाशीघ्र कार्यान्वयन गर्नका लागि जो आम नागरिकमा पर्ने पिर मर्का छ नि त्यसलाई ध्यान दिएर मध्यनजर गरेर सरकारले र सरकारवाला निकायले चाँडोभन्दा चाँडो यो कार्यान्वयन गर्नुपर्छ। र अन्तर्राष्ट्रिय हिसाबमा जसरी समायोजन हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यसमा यो जनताको तर्फबाट भन्नुहुन्छ भने यो सरकारको लाचारीपन नै भन्छु।
भाडा घटाउनका लागि सरकारलाई हरेक पटक दबाब दिनै पर्ने बाध्यता किन सिर्जना हुन्छ? के सरकार सुशासन दिन्छौँ भनेर जब सिंहदरबारमा आसिन्छ भने उसले यसतर्फ ध्यान दिनुपर्ने हो कि होइन? सरकार आफै जागरुक हुनुपर्ने यो विषय हो कि होइन? अनि ऊ जागरुक किन भइरहेको छैन? सवाल यहाँनिर खडा भएको छ। आम जनता गुनासोको पोको लिएर हिँडेका छन्, उनीहरूले भोग्नु परेको पीडा मर्का बताइरहेका छन्, सुन्ने कुनै निकाय नै रहेको छैन, जसले गर्दाखेरि उनीहरूको गुनासो आफै समक्ष मात्रै सीमित रहन पुगेको छ। यस्तो खालको अवस्था कहिलेसम्म? अनि अधिकार कर्मीहरू भन्न थालेका छन् अब सरकार पनि व्यवसायीहरूकै बसमा पर्न थालेको छ भनेर। यदि व्यवसायीको बसमा पर्दैन थियो सरकार भनेदेखि यसबिचमा थुप्रै पटक यातायातको भाडा दर समायोजन भइसक्ने थियो र यो भाडा दर समायोजन भएर जनताको अनुकूल हुने ढङ्गबाट त्यसलाई तय गरिन्थ्यो भनेर यस्तो किन हुन सकेको छैन? अनि साँच्चीकै आम मानिसको हित अनुकूल भाडा दर कायम गर्नुपर्ने हो भनेदेखि गर्नुपर्थ्यो कति अनि हुनुपर्थ्यो के, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
राज्यले गर्ने राज्य उपभोक्तामुखी हुनुपर्थ्यो, राज्य उपभोक्तामुखी हुन सकेन। त्यस आधारबाट पनि अहिलेको प्राइसिङ जुन किसिमबाट घटाइएको छ, मूल्य समायोजन गरिएको भनेको छ, यो मूल्य समायोजन हुँदै होइन। दोस्रो कुरा भनेको मूल्य समायोजनका एउटा वैज्ञानिक आधारहरू गर्नुपर्छ भनेर एउटा कमिटी पनि गठन भयो। मलाई लाग्छ 50-51 सालदेखि नै यसको लागि एक्सर्साइज भएको हो। आजको दिनसम्म आइपुग्दाखेरि वैज्ञानिक भाडा दरको समायोजनको पाटोमा उपभोक्ताको हित हुने गरेर चाहिँ कहिले पनि भएको छैन। दोस्रो पाटो के आधारमा पनि भयो भन्दा हाम्रो मार्केट चाहिँ ओभरअल मलाई लाग्छ व्यवसायीहरूबाट चाहिँ बढी डोमिनेट छ। यस्तो अवस्थामा राज्यका कानुन छन्, नीति नियमहरू छन्, तर त्यति हुँदाहुँदै पनि राज्य चाहिँ निरीह छ। त्यस आधारमा भन्न सकिन्छ अहिलेको अवस्थामा घटेको जुन किसिमको आँकडा अथवा जति पर्सेन्ट घटाइएको भनिएको छ, यो मूल्य समायोजन पनि होइन, उपभोक्ताको हितमा पनि होइन र उपभोक्तामुखी पनि होइन भन्न सकिन्छ। हिजोको अवस्थामा 107 प्रति ब्यारेल क्रुड आइलको मूल्य थियो। त्यस अवस्थामा आजको अवस्थामा हामी हेर्दैछौँ प्राइसिङ कसरी चाहिँ ओभर हुँदै गएको थियो, यातायातको भाडाहरू कसरी बढ्दै गएको थियो, हामी त्यो हेर्न सक्छौँ। आजको दिनमा हेर्ने भने 50.02 डलर प्रति ब्यारेल छ। यस आधारमा भन्ने हो भने हिजोको 107 प्रति ब्यारेल हुँदाखेरिको भाडा दरबाट आज 50.02 डलर प्रति ब्यारेल हुँदाको अवस्थामा हामी कति तलमाथि घट्यौँ भन्ने कुराको चाहिँ पहिलो कुरो त्यहाँबाट आकलन गर्न सकिन्छ। त्यसमा पनि अहिलेको अवस्थामा भन्यो भने 45 डलरसम्म चाहिँ यो ब्यारेल प्रति ब्यारेल घट्ने अवस्थाको छ भनेर मार्केटमा देखिन्छ र एक वर्षको प्रक्षेपण गर्दै गर्दाको अवस्थामा पनि यो 57 डलरभन्दा माथि जान सक्दैन भनेर चाहिँ हामीले अहिलेको अवस्थालाई लिस्टिङ हेऱ्यौँ भने पनि त्यो भन्न सक्छौँ। यस आधारमा पनि मूल्य समायोजन गरिएको पटक्कै पनि उपभोक्तामुखी छैन। कसरी हुनुपर्थ्यो तपाईँले भन्नुभएको प्रश्नमा राज्यले गर्नुपर्ने कुरामा जस्तै 35% अथवा 35% मात्र उपभोक्ताको लागि कस्ट पर्ने भनेको चाहिँ पेट्रोलियम पदार्थको हो भनिन्छ। 35% घट्नुपर्ने थियो अहिलेको अवस्थामा। यो व्यवसायीहरूकै आँकडा हो, मेरो आँकडा होइन। राज्यले एउटा वैज्ञानिक भाडा दर समायोजन गर्ने सिलसिलामा छलफलको सिलसिलामा आएको विषय हो। त्यस अवस्थामा भन्नुपर्दाखेरि 35% आजको अवस्थामा घट्नुपर्ने थियो। 35% घट्दाखेरि कति हुनुपर्थ्यो भन्दा हिजोको अवस्थामा 15 रुपियाँ लिइरहेका थियौँ भने त्यस आधारमा घट्नु पर्थ्यो। अहिले हिजोको अवस्थामा यातायात व्यवसायले बढाउँदै गर्दाको अवस्थामा पनि कति मूल्य बढाउनुपर्छ भनेर भन्दा उनीहरू 7% 10%सम्म बढाउनुपर्छ भन्दै थिए, तर आज मूल्य घट्दै गर्दाको अवस्थामा हामी 2% घट्न सकिरहेका छैनौँ। यो के को कारणले हो भन्दाखेरि यो चाहिँ अलिकति डोमिनेन्ट सोसाइटी हो, अर्थात् उपभोक्तालाई चाहिँ हामी जहिले पनि तल पार्न सक्छौँ भन्ने किसिमको यो सोच कहिलेकाहीँ भन्नै पर्छ, यो पुरातनवादी सोच हो। किनभने आजको अवस्थामा भनेको तपाईँ अहिले नेटमा सर्च गर्न सक्नुहुन्छ, अहिलेको अवस्थामा प्राइस लिस्टहरू सबै आइसकेको छ। विदेशमा जाने हो भने एउटा उपभोक्ताको लागि हुने जतिको आधारमा इन्डियन आइल र नेपाल एनओसी र आइओसीको हेर्ने हो भने पनि 15-15 दिनमा मूल्य समायोजन हुन्छ। मूल्य समायोजन गर्दाखेरि 2 दिनपछि हुन्छ, तर एनओसीले 2 दिनपछि गर्दाखेरि राज्यबाट उपभोक्ता कति लुटिसकेका हुन्छन्, व्यवसायीबाट उपभोक्ता कति लुटिसकेका हुन्छन्, आजको अवस्थासम्म राज्यले हेरेको छैन।
नेपालमा 62-63 को आन्दोलन यतादेखि नै ठुला ठुला कुराहरू भएका छन्। गणतन्त्रका कुरा भएका छन्, सङ्घीयताका कुरा भएका छन्, धर्मनिरपेक्षताका कुरा भएका छन्, थुप्रै त्यस्ता कुराहरू भएका छन् र अहिले पछिल्लो कालखण्डमा संविधान निर्माण भइसकेपछि विकास निर्माण हुनेछ र मुलुक समृद्धितर्फ अघि बढ्नेछ, यही एउटा सपनाको खेती भइरहेको छ। खासमा आम जनताको अवस्थामा के सुधार आएको छ यो कुरा अहिले राज्य सञ्चालन गरिरहेका व्यक्तिहरू अनि बाहिर रहेर राजनीति गरिरहेका व्यक्तिहरू जो राजनीतिक दल सञ्चालन गरिरहेका छन् र जनताको हामी असली सेवक हौँ, जनताको असली प्रतिनिधि हौँ भनिरहेका छन्, के उनीहरूले ख्याल गरेका छन् एउटा सार्वजनिक सवारी साधनमा चढ्दाखेरि यात्रुले जुन दुर्व्यवहार भोग्नुपर्ने हुन्छ अनि यात्रुले एउटा सामान्य भाडा दर घटेको छ तर घटेको मूल्यमा कारोबार हुँदैन भनेर गुनासो गर्ने ठाउँसम्म पनि भेटेका छैनन् भनेदेखि अवस्था कस्तो रहेछ, यो सुन्ने कसले अनि यसको बारेमा बोल्ने कसले? सवाल यहाँनिर पनि खडा भएको छ। सडकबाट समस्याको उठान भएको छ भने समाधान पनि त्यही हुनुपर्नेछ र समाधानको सुरुवात पनि सडकमै हुनुपर्नेछ। के सरकारले सुशासन दिइरहेका छौँ भनेर गर्व गरिरहँदाखेरि यो विषयलाई ध्यान दिएको छ? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीले currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।